आदरणीय दर्शकवृन्द नमस्कार। शेयरमन च्यानलमा तपाईलाई स्वागत छ। आज पनि हामी विशेष भिडियो लिएर उपस्थित भइसकेका छौँ। सर्वोत्तम पेन्ट्स इन्डस्ट्रिज लिमिटेडको सर्वसाधारणको निम्ति निष्कासन गर्न लागेको आइपिओको जानकारी लिएर उपस्थित भइसकेका छौँ। हाम्रो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब अनि लाइक पनि गरिदिनु होला र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ पनि दिनुहोला। सर्वोत्तम पेन्ट्स इन्डस्ट्रिज लिमिटेडले सर्वसाधारणको निम्ति आइपिओ निष्कासन गर्न लागेको छ। यो आइपिओ निष्कासन 2083 साल जेठ महिनाको 28 गते खुल्ला भएर 2083 साल असार महिनाको 2 गते ब्याङ्किङ समय पश्चात बन्द हुने कम्पनीले जनाएको छ भने न्यूनतम 10 किता र अधिकतम 5000 कितासम्म निवेदन दिन सक्ने कम्पनीले जनाएको छ। तपाईँलाई जानकारी दिए, 2083 साल जेठ महिनाको 28 गते यो आइपिओ खुलेर असारको 2 गते चाहिँ यो आइपिओ बन्द हुने कम्पनीले जनाएको छ। भने कति किता खुल्दैछ त भन्ने कुरा तपाईँलाई जानकारी दिँदैछु। यो कम्पनीले 7,05,000 किता, 7,05,500 किता चाहिँ सर्वसाधारणको निम्ति आइपिओ निष्कासन गर्न लागेको छ भने प्रति सेयर 100 रुपियाँ भने भुक्तानी गर्नुपर्ने हुन्छ। त्यस्तै गरी यो कम्पनीको वित्तीय अवस्था हेर्दा प्रति सेयर आम्दानी आर्थिक वर्ष 2082-83 को पौष मसान्तसम्ममा 6 रुपियाँ 24 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ 116 रुपियाँ 41 पैसा रहेको छ। मैले तपाईँलाई जानकारी दिएँ। त्यस्तै गरी आर्थिक वर्ष 2081-82 मा 110 रुपियाँ 17 पैसा थियो भने प्रति सेयर आम्दानी 7 रुपियाँ 58 पैसा रहेको कम्पनीले जनाएको छ। त्यस्तै गरी यो कम्पनीले आइपिओ निष्कासन गरे पश्चात कम्पनीको संस्थापक सेयरधनीको हिस्सा 75% हुने र सर्वसाधारणको निम्ति 25% हुने कम्पनीले जनाएको छ। यो 25% भित्र चाहिँ नेपाल सरकारबाट सम्बन्धित श्रम स्वीकृति लिएका वैदेशिक रोजगारमा रहेका नेपाली अनि कर्मचारी र सामूहिक लगानी कोषको लागि र सर्वसाधारणको लागि छुट्याइएको यो हिस्सा रहेको छ। यसरी 100% हुने कम्पनीले जनाएको छ भने यो धितोपत्रबाट प्राप्त रकम चाहिँ भवन निर्माण, मेसिनरी खरिद, उपकरण, सामान ओसार पसारमा दुवानी खर्च, भवन निर्माण लगायतका कुराहरूमा खर्च गर्ने कम्पनीले जनाएको छ। मैले तपाईँलाई आजको यस भिडियोमा सर्वोत्तम पेन्ट्स इन्डस्ट्रिज लिमिटेडको आइपिओ निष्कासन गर्न लागेको खबर तपाईँलाई जानकारी दिएँ। 2083 साल जेठ महिनाको 28 गते खुल्न लागेको छ र असारको 2 गतेसम्म खुल्ने कम्पनीले जनाएको छ। यो सँगै आजको यस भिडियोबाट बिदा हुन्छु। धन्यवाद।